आज एसपीडब्ल्यू केन्द्र समितिको बैठक पश्चात आज हामी डिटिएलाई एउटा पत्राचार गरेका छौँ। यो पत्राचार चाहिँ के हो भनेदेखिलाई हाम्रो श्रमिकहरूले जुन चाहिँ पाउनुपर्ने बोनस थियो, बोनस त अब हाम्रो श्रमिकहरूले दसैँ अगाडि जसो तसो भए पनि 15%ले पायो र 20% हुँदा हुँदा पनि 15%मा यहाँ हाम्रो गद्दार दलालहरूले गर्दामा चाहिँ अब 15%मै सन्तुष्ट गर्नु परेको थियो। र जति पनि रहेको हाम्रो श्रमिकहरूको जनवरी, फेब्रुअरी, मार्च 3 महिनाको जुन चाहिँ एरियल छ, यो एरियल त अब हाम्रो श्रमिकहरूले जनवरीदेखि काम गरिसकेको हो नि त। त्यो त काम गरेर राखेको पैसा हो, त्यो त ढिलो छिटो दिनैपर्छ। तर हाम्रो चाहिँ एउटा उयो हो कि यो जनवरी, फेब्रुअरी, मार्च 3 महिनाको एरियल जुन चाहिँ काम गरेर पनि राखिसकेको पैसा हो, यो चाहिँ दिवाली अगाडि 3 महिनाकै हाम्रो श्रमिकहरूले पाएको हुनुपर्छ। अनि अर्को स्टाफ, सब स्टाफहरूको जुन चाहिँ 18% जुन चाहिँ बढेको छ त्यो पनि जनवरीदेखिकै हो र यो स्टाफहरूले पनि यो दिवाली अगाडि पाएको हुनुपर्छ। र श्रमिकहरूको त दुईपल्ट भयो पैसा बढेको, पहिला 17 रुपियाँ 8 आना जुन चाहिँ त्यसको चाहिँ एरियल हो यो 3 महिनाको, र जुन चाहिँ फेरि पनि 10 रुपियाँ र 7 रुपियाँ फेरि 17 रुपियाँ बढेको छ। त्यस्तै प्रकारले स्टाफ र सब स्टाफहरूको पनि त बढ्नुपर्ने हो। त्यसको लागि पनि चाँडोभन्दा चाँडो डिटिएले पहल गर्नुपर्छ भनेर आज हामीले डिटिएलाई चिठी दिएको छौँ। र अर्को कुरा आयो, विशेष गरेर जुन चाहिँ जति पनि बगानहरूमा यो कतिवटा बगानहरूले आइटिएको बगानहरूले त एरियल दिइसकेको छ र जति नदिएको जति पनि बगानहरू छ या त शीघ्र यो 3 महिनाको, यो किस्ती फिस्ती हामी मान्दैनौँ, 3 महिनाको पाउनुपर्छ। अनि स्टाफ सब स्टाफले पनि पाउनुपर्ने जुन चाहिँ छ उहाँहरूको पनि जनवरीदेखिकै जुन चाहिँ लागू हुनुपर्ने हो र त्यो पैसा चाँडोभन्दा चाँडो यो दिवाली अगाडि दिएको हुनुपर्छ। र आज हाम्रो मिटिङमा धेरै चर्चा परिचर्चा भयो, विशेष गरेर हाम्रो अल्कमिस ग्रुपको जुन चाहिँ धोत्रे कलेज भेली र पेसोकलाई लिएर। र त्यहाँनिर अहिले हामीले सुन्नमा आउँदैछ होटेल बनाउने, कुनै के गर्ने, कमान खोल्ने, के कुरा होटेल बनाउनु दियो भने कमान खोल्ने। हामीलाई कुनै पनि सरोकार छैन, होटेल बनियोस् नबनियोस् हामीलाई कुनै मतलब छैन। होटेल बनिनुपर्छ भन्ने हाम्रो कुनै उयो पनि छैन। चाहे फर्चुन आओस्, चाहे टाइरन आओस्, चाहे कुनै पनि कम्पनी आओस्, पहिला कम्पनीले कमान खोलेको हुनुपर्छ, कमानको श्रमिकहरूले त्यहाँ पाउनुपर्ने सहुलियत पाएको हुनुपर्छ। जति पनि हाम्रो श्रमिकहरूको पाउनुपर्ने सहुलियतहरू छ त्योहरू पाएको हुनुपर्छ। जति पनि हाम्रो श्रमिकहरूले काम गरेको पैसाहरू त्यहाँनिर रहेको छ त्यो पैसाहरू पाएको हुनुपर्छ। हामीलाई होटेल खोलिनुसँग कुनै सरोकारै छैन, हामीलाई मतलब पनि छैन, होटेलसँग हाम्रो कुनै मतलब आएन। हाम्रो हो 2580 श्रमिकहरूले काम गर्छ त्यहाँनिर, त्यो श्रमिकहरूले फेरि त्यो कमान खोलिएर काम पाएको हुनुपर्छ। हामीलाई होटेल खोलियोस् चाहे नखोलियोस् त्योसँग हामीलाई कुनै मतलब छैन। र लेबर छटाई पनि हामी मान्दैनौँ। जुन प्रकारले पहिला ट्राइडन्ट ग्रुप आउँदाखेरि पनि लेबर 2580मा जुन प्रकारले छटाई गरेर जुन प्रकारले यिनीहरूले कमिसन खाने कुराहरू गरेको थियो, आज हामी त्यही बुझ्दैछौँ कि यिनीहरूले होटेल बनाएर त्यहाँबाट कमिसन खाने कुराहरू गरेको होला। यसको चाहिँ हामी घोर विरोध गर्छौँ। हामीलाई होटेलसँग त मैले अघि पनि भने हामीलाई सरोकार छैन, हामीलाई त्यहाँ कमान खोल्नुसँग छ, कमान खोलेको हुनुपर्छ। होटेल बनोस् कि नबनोस् हामीलाई कुनै मतलब छैन। र त्यसले गर्दा 2580 लेबर छ, जो 2580 लेबरहरूले काम गर्छ त्यहाँ, उनीहरूले एजिस काम पाएको हुनुपर्छ र उनीहरूको जुन चाहिँ पैसाहरू पाउनुपर्ने छ त्यो पैसाहरू पाएको हुनुपर्छ।